नमस्ते सबैजनालाई, सबैजना जाति कुशलता हुनुहुन्छ होला। आज मेरो च्यानलमा फेरि तपाईँहरूलाई स्वागत छ। आज चाहिँ भिडियो के हो भने चाहिँ आज चाहिँ हामी सुकिया पोखरी जाने हो, घर जाने हो। अब चाहिँ लागेको हो, बुढिया पनि तयारी भएर आयो हो।
हेलो नमस्ते सबैजनालाई। म त ढिलो भयो नि त सबैलाई रेडी बनाउँदाखेरि।
अब चाहिँ लागेको।
ए सेकेन्ड दिन बसेको।
ए दाजु बहिनी चाहिँ अघि बसेको छ यहाँ हो। दाजु बहिनी रेडी हो।
हेलो गाइस, आज चाहिँ सुके जानुपर्छ हामी यहाँ मन्दिर हेरेर।
सुके कसकोमा जाने?
आमाकोमा। मन्दिर दादाले भनेको नि आकाशमा सुके छ अरे, होइन सिधै गाडी उड्छ अरे।
हो र?
गाडीमा यहाँ पुगेर उठ्छ नि त।
त्यहाँदेखि उहाँ पुगेर उड्छ अरे।
बहिनीले के खान्छ अरे? अब के खान्छ?
पेप्सी।
मम्मीले दिएन भने? मम्मीले खानु दिएन भने के गर्छौ?
ल हिँड्यो है अब सुकियातर्फको यात्रा।
ससुरबाडी।
ससुरबारी।
तिमी चाहिँ कहाँ गएको भन्नु?
सुके।
कसकोमा?
लक्ष्मा छोडिदिन्छ अरे मन्दिरले।
हो र?
Bye bye.
हजुर।
Bye bye.
Yes. Yes, yes.
Yes, yes.
No, no, no.
ल लप्चु आइसक्यो हो। लप्चुमा चाहिँ यहाँ चाहिँ मोमो खाने अरे, मोमो दामी पाउँछ भनेर। थुक्पा खाने ऊ चाहिँ, हामी चाहिँ मोमो खाने। यहाँ दामी मोमो पाउँछ। ऊ पर हो, बसिन सकेछ।
यहाँ मोमो माथि।
थुक्पा।
यहाँ मोमो माथि थुक्पा है। यहाँ मोमो माथि थुक्पा है।
एकछिन न, एकछिन।
किन यो नुन? म हाल्छु नि।
थुक्पा देखेर त अत्तालिस पो त थुक्पा।
के भएको छक्कै पऱ्यो है।
घोप्टिन्छ, मम्मीले फेर्छ।
नगर न, म फेरिदिन्छु।
सुप खालि आयो त है, मोमो छैन।
मोमो छैन, सुप मात्रै।
सुप खालि खा।
के भन्छ?
मोमो थुक्पा देखेर के साह्रो अत्ताल्यो हाम्रो छेसुङ।
त्यही त भनेको त, के भएको हेर मन्जितालाई छिची गर्नु न, काँटाले खाऊ न यसो गरेर।
ए मोमो पनि आयो। हेर्नुहोस्, मोमो दामी पाउँछ यहाँ चाहिँ।
यत्रो यत्रो पाउँछ, ठुल्ठुलो। बिस्तारै।
ओ छेसुङ, त्यो चाहिँ दुइटा खाएको मोमो पनि थुक्पा नि। हँ? थुक्पा नि खाँदैछ, मोमो पनि खाँदैछ।
बहिनीको फेभरेट।
अब खाजा खाइसक्यो, अब चाहिँ लाग्ने हो। यस्तो घाम लाग्यो, दामी घाम लाग्यो अहिले त फेरि। अघि चाहिँ पानी पर्दै थियो, फेरि घाम लाग्यो।
के लगिदिनु आमालाई? पेडा।
पेडा किनेको घर लाने।
फेमस। यो चाहिँ?
लामाहट्टा आइपुग्यो।
घाम लाग्यो, दामी भएछ पार्कमा पनि आज त। क्या मजाको देखेको हेर्नु न, घाम लाग्दा त।
के भयो? पार्क गइसकेर उठ्यो भने कहाँ हुन्छ त? पार्क गइसकेर उठ्यो नि।
पार्क गरिसकेर ननिकाल।
ए सब्जी लान्छु भनेर सब्जी हेर्दैछ।
लौका।
लौका सब्जी त कति हो कति रहेछ आमा।
दुलो छ होला। यो हुन्छ?
हुन्छ एउटा।
यो ठिकै हुन्छ होला है।
अहिले त पुरै खिपेको हुँदैन नि त त्यो। ए फर्स्ट हो नि त।
मुला चाहिँ कसरी हो?
हजुर।
मुला।
मुला छ घरमा?
ए छ अरे मुला।
अँ।
यो कति हो लौका?
लौका लानुहुन्छ? यो 50।
50 रुपियाँ एउटा हुन्छ है?
हुन्छ एउटा।
दिदी लोकल भेन्डीहरू लानुहुन्न?
के हो यो चाहिँ?
उयो
के हो यो चाहिँ?
के हो यो भन्नु त?
हजुर, बेतको टुसा। बेत हुन्छ नि, बेतको चाहिँ टुसा भन्दछ, तर यो मिठो हुन्छ।
हजुर। सब्जी खाने यसको पनि?
सब्जी हजुर।
बेतको टुसा अरे।
बेतको टुसा अरे हौ।
फर्स्ट टाइम देखेको, सिस्नो नि यसरी लाग्दो रहेछ।
यो कस्तो मिठो हुन्छ सिस्नो अन्त।
दुङ दुङ।
दुङ दुङ।
ए आरुचा पनि आएछ।
एकछिन बन्द गर्नु। ए तल घरबाट कति ल्याएको छ तपाईँले?
काँक्रा।
एउटा दुईवटा ल्याएको छ?
हँ?
एउटा दुईवटा ल्याएको छ? काँक्रा हौ।
एउटा।
एउटा।
मकै रहेछ, मुला, बिट, सिमरायो, पत्ताकोपी, गाजर, डल्ले खोर्सानी। आमामामा। ए डल्ले खोर्सानी अचार, केरा, बनाना।
मेरो छोरीलाई चाहिँ गाडीमा हिँड्ने भमिट आयो अरे क्या, यहीँ यस्तो भइरहेछ अनुहार हेर्नु नि, खतरनाक भइरहेछ आज चाहिँ मेरो छोरी त। आज चाहिँ भगवान् भयो, भमिट आउला जस्तो भइरहेछ गाडीमा आज चाहिँ, कस्तो चाहिँ भयो।
यहाँ अगाडि खिच्नु न, ऊ पर अगाडि ऊ भएर कुहिरो।
लै हामी चाहिँ जोरबङ्गला आइपुग्नु आँटेको छ अब। जोरबङ्गलामा चाहिँ हेर्नु चाहिँ यस्तो भइरहेको छ, आम्मो बादल सरी भइरहेको छ क्या, यस्तो हुन्छ। हाम्रो मङमायामा चाहिँ यति बेला चाहिँ गरम भइरहेको होला, यहाँ चाहिँ हेर्नु नि। तर आज बाटो खाली रहेछ है,
जाम छैन।
आज जाम छैन रहेछ, खाली रहेछ, खाली चाहिँ।
जाम भयो, जाम यहाँ आइपुगेर चाहिँ।
जोरबङ्गलाको यहाँ उयसमा आएर चाहिँ जाम हुनु, यता दार्जिलिङ जाने होइन, यता दार्जिलिङपट्टि जाने हो यो। यता चाहिँ
सिलगढीबाट आउने।
सिलगढीबाट आउने, मतलब खरसाङ जाने बाटो होइन यो, खरसाङ जाने बाटो हो।
अँ।
त्यो जाम भइरहेको रहेछ होइन, यस्तो हुन्छ है हाम्रो चाहिँ। मलाई यस्तो भयो भने त अल्छी लाग्छ त। यहाँबाट उकालो गयो भने चाहिँ टाइगर हिल, टाइगर हिलको रोड। जलपाहाड जाने बाटो चाहिँ माथिबाट हो। हामी चाहिँ यहाँबाट तेर्सो जाँदैछौँ। दार्जिलिङमा यो पर रोडमा चाहिँ जाम थियो रहेछ आज। हेर्नुहोस् है यहाँको वेदर चाहिँ एकदम दामी भइरहेछ।
कृतिका फर्क्यो।
ल हाम्रो कृतिका पनि फर्क्यो। यस्तो छ वेदर। यहाँ चाहिँ खै के किन्नु चाहिँ गएको अरे? सुँगुरको मासुमा पल्किने, सुँगुरको मासु किन्नु गएको। नगर न बेबी, सुँगुरको मासु किन्नु गएको अरे हो मेरो बुढा चाहिँ यहाँ जोरबङ्गलामा लाइनमा बसिरहेछ। भिड भिड भिड। सुँगुरको मासु चाहिँ यहाँबाट देख्दैछ है। सुँगुरको मासु।
राम्रो छैन कि।
झोला बोकेको हेरिहाल्नु सुँगुरको मासु किन्नुको लागि। कति चाहिँ किनेर ल्याउने हो कुनि आज।
12 किलो। टाउको दुख्यो त।
छेचुङ दादी के भयो मेरो बेबीलाई आज त? आज त हामीलाई अल्छी लागिसक्यो यहाँ बसेकोले। छेचुङलाई निन्द्रा लागिसक्यो अरे, भमिट आइसक्यो अरे। पापा चाहिँ आउँदै आउँदैन, सुँगुरको मासु किन्नु गएको। के भयो भन त? यहाँ दुख्यो? भोक लाग्यो? के खान्छौ अन्त अब? त्यति खाऊ न अमिलो। वाइबे खाने? आच्छी आच्छी ओठ आच्छी। यस्तो गर न, यो मेरो माथि राख त हेर्नु। आमी मिठो छ, मम्मीको त कस्तो छ है। ए नेल चाहिँ हेर है, सबैजना मिसहरूलाई देखाइदिनु है यो भिडियो चाहिँ। यहाँ हेर्नु है, बहिनीको नेल चाहिँ यस्तो छ, मिसहरूलाई देखाइदिनु ल। खास गरी चाहिँ मिन्जु मिसलाई देखाइदिनु है यो चाहिँ। लु है, आइपुग्यो सुँगुरको मासु लिएर। ओ हो बिस्तारै ए आइयो पाइयो मासु।
आइयो आइयो मासु।
खुसी छ मेरो बुढा सुँगुरको मासु पाएर चाहिँ के साह्रो खुसी हौ आम्मा।
ढुङ्गामा पोलेर खानुपर्छ, ढुङ्गामा।
ए त्यसको लागि पो लगेको आम्मा हो।
अन्त
अर्ग्यानिक अरे आज, अर्ग्यानिक।
अर्ग्यानिक खेल्नु जाउँ है।
ओके ए हामी चाहिँ घुम आइपुग्यौँ। यता दार्जिलिङ, यता सुकिया घुम। ए हाम्रो दाजु चाहिँ हामीले एकदम 7 वर्ष पछाडि भेटेको, आज भेट भएको, धरानबाट आउनु भएको दाजु। पहिला हामी बेलुकामा सँगै बसेको।
यहाँ नम्बरसँग भेट भएर खुसी भएर
मेरो बुढाको चाहिँ मेरो बुढाको चाहिँ नम्बरी हो। दुईजना नम्बरै नम्बरी। कस्तो लागिरहेछ आज दुईजनालाई?
राम्रै लागिरहेछ है।
खुसी लागिरहेछ?
मैले त चिनेरै गाडी रोकेको नि,
ए
चिनेको चिनेको जस्तो लाग्यो कि त्यो भएर।
तर म अलिक घटेँ नि है पहिलाभन्दा।
अलिक घट्नु
अलिक घट,
मोटो थियो पहिला।
भएको रहेछ। हजुर, त्यही भएर म त हो कि होइन जस्तो लागेको नि।
म चाहिँ मोटाएको छु। अझै म अलिक घटेको, अस्ति बिमार भएर।
लाप्चेमा चाहिँ यस्तो दामी भइरहेको रहेछ है घाम लागेर आज चाहिँ। के लाप्चे जगत भन्छ है यसलाई,
लाप्चे।
लाप्चे जगत। यहाँ चाहिँ दामी दामी होमस्टेहरू छ।
ल सुके बजार आएर पनि यहाँ हाम्रो पुरानो भाइको दोकानमा आएर चप्पल किन्नु आँटेको है।
यो लाउँछु बहिनी,
सानो नानीहरूको चप्पल कति वर्ष नानी? एक वर्ष नागेको, 2 वर्ष, 19 महिना, 2 वर्ष पुग्न आँटेको।
मन परेन?
छोरा छोरा।
लगा त राम्रो राम्ररी लगा त। उठ खै मिल्दैछ मिल्दैछ।
हेर्नु।
यहाँ हेर्नु है, यत्रो यत्रो यो हात्ती जत्रो चप्ली लाउने मान्छेहरू छ खुट्टा अन्त है, के गर्नु अन्त अब? मन्दिरलाई हुन्छ कि यत्रो यो?
हुन्छ, मन्जुलाई साटिदिन्छु नि भएन भने।
हुन्छ।
यहीँ छ नि मन्दिर, आउँदैछ नि अहिले।
बुढियाले हाम्रो भाउजूको दोकानमा चाहिँ लुगा किन्यो, कतिमा किन्यो, नानीलाई चाहिँ पाएन अरे हो।
ए अँ 300, 100, 400
अब दाम चाहिँ कति मिलायो हो।
300 दिनु दुईजना 150 हो।
यहाँ चाहिँ हाम्रो सुकिया बजारमा है, सुकिया बजारमा धागो दोकान भन्छ।
कमान्डो
ल हाम्रो पप्पु भैयाको दोकान आइपुग्यो। मैले सानोमा दुध बोकेर दिएको, अहिलेसम्म लुगै बेच्दो रहेछ। कति वर्ष भयो मैले दुध बोकेको?
तपाईँको दुध बोक्ने भाइ चाहिँ अहिले भिडियो बनाइ भएको छ नि फेरि।
35 वर्ष।
अच्छा अच्छा,
35 वर्ष भइसक्यो मैले दुध बोकेको। दुध बोकेर खिलाएको चाहिँ अब
बहिनी यो
खिलायो,
35 वर्ष भयो त्यहाँ।
लाउने छेसुङ, यो लाउने, यो कमान्डो हाल्ने
आरुचा पनि बहुत खिलायो।
म पहिला कति 4, 5, 6 पढ्दा चाहिँ दुध बोकेर आउँथेँ यहाँ।
लाउँदैन लाउँदैन अरे।
अन्त ठिकै हुनुहुन्छ?
म ठिकै छु त भाइ, एकदम बढिया राम्रो।
यतिको मेरो त यो चाहिँ हामी लाउने।
गरीबा
के भन्दैछ यहाँ? मेरोबाट ल्याइदिएको भन्दैछ यहाँ म।
टोटल माल मिलेगा जी। पाहुच के सब एकदम सुखिया पोखरी नंबर एथु सब
के भन्छ?
यो सब मेरो बनिन्छ।
आलु चिप्स 280।
अहिले होइन कि अब बनिन्छ।
ए, अब बनिन्छ।
300।
सब रजिस्टर।
200 भन्दै घरि के के नभन्दै।
कहाँ
एतवार के।
कहाँ तनाको दिन।
अजमेर बेकरीमा आउनुहोस्, ताजा ताजा केक बिस्किट लानु।
ताजा हो के?
एकदम फ्रेस फ्रेस लाइभ केकहरू बनिन्छ।
गाडी लाइनमा।
कतना?
हाम्रो न्यू अजमेर बेकरीमा तपाईँहरूलाई
स्वागत छ भन।
स्वागत छ।
स्वागत छ।
आमामा।
ए, आउनुहोस्।
हामी चाहिँ
लाइन चन्दा बहिनीको दोकानमा यहाँ बहिनीले ऊ खेलाउन किन्छ अरे, किनिहाल दिइहाल्छ, अघि दिन्छु भने त।
कहाँबाट लिएर आयो चाहिँ?
ऊ अब साटै, अब दिदीसँग साटै, अब साट्दैन। आइज न साट। के लान्छस्?
100 रुपिस छ मेरो पैसा।
कहाँ छ देखा त लु।
तिम्रोमा।
ए ल, मेरोमा छ अरे। कहिले दिइस् नि मलाई चाहिँ?
मैले बेचेको।
ए, अब सौदा सकेर चाहिँ ब्लड टेस्ट गर्न आएको। यता नि कहाँ आएको छ कि?
त्यो गुडिया बेच्ने म यसलाई गुडिया किनिदिने।
ए, छोरीले चाहिँ यहाँ दाजुकोमा चाहिँ गुडिया पुरा अफर लगाएको रहेछ हो। फेरि के
उयो गर्यो, ब्लड टेस्ट गर्यो?
गरेँ, युरिन टेस्ट, ब्लड टेस्ट पनि गरेँ। अब चाहिँ लागेको।
यहाँ छोरीले चाहिँ दङ्गाउँदा यो दुध दुधबाट किनेर पनि अझै टोइस पऱ्यो। यो त किने टोइस मैले।
यो टोइस होइन, गुडिया हो यो।
गुडिया पो नि।
ए, हामी चाहिँ हिँडेको सुकिया बजारबाट चाहिँ घरतर्फ। यस्तो छ हाम्रो जाने बाटो चाहिँ, हेर्नुहोस् है, यो चेपबाट हिँड्नुपर्छ। पानी पर्नु थाल्यो नि यहाँ आएर त हो। जाडोमा त स्वेटर लगाएँ। यहाँ एकजना चाहिँ यहाँनिर कसलाई कहाँ गएको अरे बहिनी तिमी चाहिँ?
सुके।
ए, कसको घरमा गएको? कसको घरमा गएको? खुसी भएर ऊ चाहिँ बिहान 5 बजी उठेको है सुकिया आउनुको लागि चाहिँ। रामजीको बाटो हेर्नुहोस् यस्तो छ, सल्ल जान्छ है बहिनी।
रामजी।
रामजीमा को छ?
बाबा।
अन्त?
आमा।
अन्त?
बडे पापा।
अन्त?
बडी मम्मी।
अरू?
अरू सजय काका।
अन्त?
अनमोल दादा।
ए।
रामजीको बाटो।
चाहिँ बन्दुके ढुङ्गा भनेर हो खासमा चाहिँ अब भन्छ होइन, तर कस्तो प्रकारले चाहिँ अब यो छ र बन्दुके ढुङ्गा बनेको भनेर चाहिँ तपाईँहरूलाई चाहिँ यहाँ देखाउने छौँ हामी।
यहाँ हेर्नुहोस् है, यो चाहिँ हाम्रो बाटोमै छ यो। यसको नाम चाहिँ बन्दुके ढुङ्गा हो। यहाँ माथि छ हो, यो रोड बिचबाट छ। यो नक्साले गर्दाखेरि चाहिँ यहाँ चाहिँ बन्दुक जस्तो नक्सा छ कि, त्यो भएर चाहिँ यसलाई बन्दुके ढुङ्गा भनेको। हामी चाहिँ यो सानोमा चाहिँ यहाँ माथि चढेको थियौँ हो, अहिले त चढ्नु सक्दैन रहेछ, पानी चिप्लो भइरहेको रहेछ हो। हेर्नुहोस् है, यहाँ माथि छ हो। यहाँ यस्तो रुखहरू पल्लाइसकेको छ अहिले त। यहाँ हेर्नुहोस् है, यहाँ चाहिँ हामी यहाँबाट चढ्थ्यौँ पहिला, चट्टै चढेर माथि बस्थ्यौँ हो। यो चाहिँ अब अहिले चाहिँ चिप्लो भएको चढ्नु सक्दैन रहेछ। बाटो चाहिँ यस्तो दामी छ हो। आज बहिनी खुसी छ हौ सुके घर आउनु पाउँदा।
एकदम ह्याप्पी। गीत गाएको सुनिहाल्नु नि यहाँ। के के किनेको बहिनी? दामी छ है यहाँ चाहिँ होमस्टे चाहिँ। है, हाम्रोतिर चाहिँ यस्तो हुन्छ यो बाँस। के हो यो, के भन्छ यसलाई बाँसलाई?
परेङ।
पऱ्याङ भन्ने चाहिँ अरे।
होइन, परेङ।
पऱ्याङ।
सात भन्छ।
स्याट?
सात।
अँ, पऱ्याङ। यसको पनि उयो खान्छ के अरे त्यसको?
खाँदैन।
ए, खाँदैन?
डोको खालि बुन्छ।
ए, डोको बुन्ने।
चोया बाँस हो यो, चोया।
ए।
परेङ।
पऱ्याङ चोया बुन्ने।
कटुसे।
हाम्रो कटुसे, कटुसको रुख ठुलो थियो, काटेर यस्तो यस्तो भएछ सुकेर गएछ। यहाँबाट ओह्रालो गयो भने हामी घर पुग्छ कि, तर अहिले चाहिँ हामी यता लाग्नुपर्छ गाडी। ए, बाटो
त बनाइछ त।
यसरी ऊ झरेको थियो रहेछ नि है योपालि पनि, कि पोहोरको हो यो? भाइ देख्नुभयो हाम्रो घर जाने बाटोमा चाहिँ यस्तो छ ढुङ्गा झरेको। है हाम्रोबाट चाहिँ दामी यहाँबाट सिन यस्तो देख्दो रहेछ है। बोजूकोमा
ए बढी गरौँ।
खोइ
त्यो पारी देख्दै गरेको चाहिँ मेम कमान, कालु कमान, माथिको चाहिँ गुम्बा, अरे गुम्बा अरे गोदाम।
ए ऊ बडी घर पनि देख्यो, बडी घर। यो चाहिँ गोदाम अरे।
प्राइमेरी स्कुल छ
यो चाहिँ प्राइमेरी स्कुल हाम्रो रामजीको। हाम्रो छेसु यहाँ पिङ खेल्न आउँथ्यो अस्ति विन्टरको छुट्टीमा। हाम्रो मन्जिल पहिला नर्सरीमा यहीँ पढेको,
यो। पापा नि 1 देखि अरे सिबी 1 बी यहाँबाट।
पापा सिबिएबी सबै पढेको अरे पापा, छोरा नर्सरी पढेको। यो चाहिँ हाम्रो ग्राउन्ड हो।
यो चाहिँ
यहाँ चाहिँ हाम्रो भाइले गाडी धुँदो रहेछ एकदम। कस्तो हुँदैछ जाडोमा गाडी धुँदा कस्तो हुँदैछ भन त? चिसोमा गाडी धुँदा कस्तो हुँदैछ भन न, भन न अब के साह्रो है, के साह्रो। हामी यो उहाँ चाहिँ हाम्रो प्रतीक भाइ हो, कन्या
एकदम कन्ने केटा है, कन्ने केटा हेरिहाल्नु यसो सोल्टिनीहरू।
सोल्टिनीहरूले यसो हेर्दा हुन्छ। ऊ गाडीको पनि यहाँ ऊ गाडीको मालिक छ। मेरो चाहिँ देवर हो कान्छा, एकदम कन्ने हो। ल उसको दुलहीलाई एकदम उयो गर्दो रहेछ, यहाँ नुहाइदिँदैछ बुलु बुलु।
ल
ल भोलितिर भेटौँ अब। यो चाहिँ हामी कहाँ आइपुग्यो भन्दा चाहिँ हाम्रो दादाको घर हो। यहाँ हामीले गाडी राख्ने जग्गा हो।
के भयो? यहाँ पार्किङ गरेर जानुपर्छ अब हिँडाइ तेर्सो। यहाँ चाहिँ हाम्रो गोविन्द दाजुको घर। सेवा र दाजु
यो आम्मा तिम्रो नचाइ त दामी छ त हौ अन्त।
हो र?
अब चाहिँ नि तिमीले खेल्यो भने पक्का लडाइँ खेलेको खेल
लडाइँ खेल्नु को बुढाबुढी?
त्यो
दादाले त आज नि डरलाग्दो सब्सक्राइब लाइक सेयर गरिदिन्छ अरे।
गरेको छु तिमीहरूको हेर्दै गरेको हेर्दै गर्दै।
किन गर्छ अरे भनेर त त्यो चाहिँ डल्ले खुर्सानी देख्थ्यो कि त्यो खुसी लाग्यो अरे उसलाई।
के
नङ्गे खाने।
केटाको भारी चाहिँ अब रेडी भयो हो।
नदेखाउनु हो भारी त।
ल हेर है,
ए म त मल त बोक्छु। फेसबुकमा भाइरल पछि बाबा एकछिन उठ्नु त।
ल
ए सोन काका लुते भएछ।
लुते भारी छ अब।
ला नाम्लो लामो भयो नि त।
500 किलो जस्तो भारी भयो।
आइ छोटो बनाऊ, नाम्लो लामो भयो, छोटो बनाऊ। लड्छ हौ मन्जिल।
लड्दैन हौ बोकेको यिनीहरू यस्तो बोकेर बुढो। है घर जाने तेर्सो चाहिँ यस्तो छ है हाम्रो चाहिँ। यो बाटो कहिले आउने आउने यहाँदेखि तेर्सो हो।
जुगा आउँछ बहिनी अब। जुगा
ए बहिनीलाई चाहिँ कहिले घर पुगौँ भइसक्यो।
कहाँ डर लाग्छ हौ, केही हुँदैन।
हेर्नुहोस् है, हामी चाहिँ यसरी हिँड्नुपर्छ हो। यो बाटो यसरी चिप्लो भएको रहेछ। आमामामा
हिँड्नु न मलाई यहाँ देखाउनु। ए
बुढियाको सामान यति हो। म यहाँ दर्शरी हिँड्नु भएछ, चिप्लो भएर यस्तो चिप्लो रहेछ।
हेर्नु देखा त बाबालाई।
एउटा बहिनी नि
हतु र हैरान भयो।
आमा बाबा
हातको हैरान। बल्ल अब सिमेन्टको बाटो बल्ल सक्यो। अब चाहिँ माटोवाला बाटो आयो, अब चाहिँ चिप्लिँदैन।
जुगा
माथिको बादल दामी भइरहेको रहेछ, बादलो दामी भइरहेको रहेछ। ए यस्तो हराभरा छ। ए यहाँ त बाटो बनाएको रहेछ नि त अहिले। यस्तै छ जिन्दगी, ठ्याक्कै यति चाहिँ हिँड्नै पर्छ। जहाँ गयो नि हिँड्नै पर्ने, उता गयो नि हिँड्नै पर्ने, यता नि हिँड्नै पर्ने। तर त्यति त हिँड्नुपर्छ।
एक्सर्साइज एक्सर्साइज।
यति पनि हिँडेन भने त गाडी नै ठक्कै दैलोमा पुग्यो भने त फेरि भएन नि,
ए मन्दिर त यहीँ रहेछ। कहिले अन्त अल्मोडा पो भनेको।
अल्छे हुन्छ साह्रो। के बल्ल घर। यहाँ चाहिँ रोड ठिक बनाएको छ अहिले चाहिँ।
हिँड्न हौ यहाँ भात कुकुरलाई भनेको
यहाँ ढोक्सी र सिम्बा अहिले भेट्छ साथ।
घर आइपुग्यो, बल्ल बल्ल घर आइपुग्यो। यो त यहाँ पाएछ झोला ल्याउनु। स्कुलबाट ती बस्नु पर्दैन, यहाँ घरकै छेउमा चाहिँ झोला पक्रेर के फाइदा।
त्यति भए पनि है मम्मीलाई हेल्प भयो नि त भन न। आयो झनै मरेन हात भाँचिने।
यो फुलिसकेको छ यता। हेलो हेर्नुहोस् है, यो बिरालो यत्रो भइसक्यो। ओइ ठिकै छस्?
देखाइदिएन मम्मीलाई के रहेछ।
फुलबारी, आमाको फुलबारी।
आइसला के चाहिँ फुलेछ उयो नि कमल।
हेर्नुहोस् है, आज आकाश कस्तो दामी भइरहेको रहेछ।
के हो?
के भयो हौ? के भयो? पुरा बजार लागेको छ त यहाँ त।
यो बोकेर हिँडिहालेको म चाहिँ हो।
उसलाई फेरि हतार भइहाल्यो।
ए
उठा होला यिनीहरूलाई बाहिर।
बाहिर राख न उयसमा, टेबलतिर।
ए ऊ टिम्बुर अरे हौ।
ए मन्जिलको बुढी है यो ला।
यस्तो हुँदो रहेछ।
अँ त्यो त हो, होइन पत्ता भाँचेको।
भाँच्यो?
दुध पो आउँदो रहेछ।
हे ल है घर आइपुग्यो, पसिनै पसिना भएर बल्ल घर आइपुग्यो। ल है लु आजको भिडियो यहीँसम्म, नेक्स्ट भिडियोमा भेटौँला है। अब बाई बाई। भिडियो मन परे सब्सक्राइब, सेयर, लाइक, कमेन्ट गरिदिनुहोस् होला। Bye bye.